कहाँबाट आएको यो गुए टुरिस्टहरू? अच्छा, यो टुरिस्टहरू कहाँबाट आएको? पुड्का पुड्कीसँग टुरिस्टहरू। आया, हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। हेर्नुहोस् न छुट्टै ठाउँबाट। हेर्नु न, टुरिस्ट अरे क्या, ऊ चाहिँ पुरै टुरिस्ट भएँ भन्दैछ क्या दुईजना। टोपी देऊ न दिदीलाई। टुरिस्ट दुईजना टुरिस्ट अरे क्या, दुईजना टुरिस्ट अरे होइन। कतासम्मको यात्रा हौ जङ्गलतिर? टुरिस्टहरू पनि हाइकिङ पो हो कि क्या हो नि?
जापानबाट यता यसो युकेतिर घुम्न आएको, जापानदेखि आएको हो हामी।
हो रहेछ, जापानिजहरू पो रहेछ। म त को रहेछ भनेको त क्या।
म त कम्बोडियाबाट आएको है।
जापानिजहरू देख्नु भयो। उडी उडी भाग्छ मन। जापानिजहरू कम्बोडियनहरूको कहाँसम्मको यात्रा हो थाहा भएन होइन। आहा, यो हो नि त सिस्नो यी, सिस्नो यी।
ऊ यही हो।
आमामामामामा, ए ए ए हेर्नुहोस् त, लु सिस्नो भनेको यो हो नि त।
झोला ल्याएको दिन चाहिँ टिप्दा हुन्छ। कुकुरले
देख्नुभयो, यी सिस्नो अहिले भनेको हलहली पलाउने बेला। मैले सानोमा सुन्थेँ क्या, हलहले तिलमा गाई चराइदियो, हलहले तिलमा गाई चराइदियो। के हो?
फुल टन्नै रहेछ दुई चार बोट।
के
टन्नै दुई चार बोट फुल, निलो फुल टन्नै रहेछ दुई चार बोट।
के? हाम्रो चाहिँ आज के भन्छ, ममको नेतृत्वमा यो टुरमा आइरहेको छौँ होइन। अनि हाम्रो आमाजीले चाहिँ यो फुल छ, हिँड न हिँड भिडियो बनाऊँ भनेर चाहिँ हामी आएको होइन। हेर्नुहोस् त, यो साँच्चै हो रहेछ क्या, कति राम्रो नि साथीहरू। यो रोपेको होइन नि, यो त आफै फुलेको हेर्नु न, निलो फुल छु। अनि दुईजना बुहारी चाहिँ त्यतातिर हेर्नु न, त्यहाँनिर देख्नुहुँदैछ। दुईजना बुहारी साथमा लिएर सासु आमाको गाइडेन्समा बुहारीहरू टुरिस्ट बनेर हिँड्दैछन्। देख्नुभयो? यहाँ हेर्नुहोस् त साथीहरू, यो भनेको चाहिँ कुकुरहरू डुलाउन लिएको हुन्छ। अन्त कुकुरहरू डुलाउँदाखेरि अनि त्यहाँ कुकुरको आची चाहिँ जताभावी फाल्नु दिँदैन क्या। यहाँ चाहिँ फेरि अरू वेस्टहरू लाउनु पर्दैन, अनि कुकुरको आची मात्रै लगाउने ठाउँ हो यो चाहिँ। आज कस्तो छुट्टै किसिमको भिडियो मैले ल्याइराखेको छु होइन। तिनजना सासु बुहारी चाहिँ हेर्नु न त्यहाँनिर लरक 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 हिँडेको सासु बुहारी लरक लरक ल्याउँदो रहेछ क्या। हेर्नु त कत्रो कत्रो जक्खु जक्खु कुकुरहरू। म हिँड्दै बनाएको भएर अलिकति हल्लिँदैछ साथीहरू, माफ पाउँ। ए घाँसे दाउरेले धरानको बाटो लै लै लान्छ लाउरेले पुइ पुइ। छोड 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 मलाई छोड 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 छोड। नक्कलीहरू हेर्नु नि त्यहाँ, नक्कलीहरू नाच्दैछ हेर्नु न त्यहाँ। टिकटक बनाएको जेठानी देउरानीले। के साह्रो ढिङ्कुली हल्लाएको।
राम राम, जेठानी देउरानीको तहल्का हेर ले देख्नुभयो, टिकटकको जमाना हो नि त। ए कसैलाई केही प्रभावै छैन। के यस्तो जमाना, के यस्तो जमाना आयो, जङ्गलको बिचमा पनि हल्लिने जमाना त मरे क्या। तर भ्यू नै कति राम्रो है, जङ्गलमा कति राम्रो क्या।
वाटरमार्क बिनाको मलाई पनि पठाउनु है। वाटरमार्क आउँदैन नि आजकल त, सेभ हुन्छ नि फर्स्ट टाइममा चाहिँ।
आउँदैन हजुर।
के चाहिँ के अरे
यस्तोहरू बरु म चाहिँ यहाँ यस्तो भन्छु नि, दाउरा काट्नु आएको हामी त
जानु कि नजानु
कृष्ण यहाँ आज चाहिँ दाउरा काट्नु आएको हाम्रो यो जङ्गलमा दाउरा त थुप्रो रहेछ।
धानसुको गर्न त, धानसुको रातले
ए
दाउरा त टन्नै पो रहेछ त नि।
जानु कि नजानु।
डोको पो कता छ?
यही त यहाँको दाउरा छ।
मेरो आज डोकै बिर्सेर आएछु, दाउरा काट्नु आएको।
आइया कहाँबाट लाग्यो यो त गयो मेरो गयो।
ल के
आइया
ढिङ्कुलीमा ढिङ्कुली चाहिँ मलाई साह्रै मन पर्यो राम्रो, कस्तो ढिङ्कुली भनेको क्या, कुखुराको ढिङ्कुली अरे क्या।
ल
छ्या छ्या,
कुन गीत नाच्नु रे?
त्यो
के अरे
टिकटकमा चाहिँ गरौँ न बरु होइन,
टिकटक
छिटो गर है, उपर जानुपर्छ अब।
अनि फेरि त्यो कपिराइट
होइन युट्युबमा पनि ऊ उसले के अरे त्यो गीतमा गाउनु हुने रे, धान सुक्यो रातले
माले चाहिँ त्यतिकै हामी के के गरेको खिच्दा हुन्छ क्या, त्यतिकै हामी यो टिकटक धान सुक्यो होइन, लु गर न, त्यो लगाउ न, त्यसमाथि अनि के टिकटक नाच्नु मात्रै त, एक्टिङ त गर्ने अलिकति।
नत्र भने एक्टिङ गर्दा भइहाल्यो नि मुखले भनेर गर्नु।
तिमी चाहिँ यहाँ आऊ न बिचमा
धान सुक्यो दिदी यता बस्नु रातले पकाउँछ।
एकछिन, पख पख। यो चाहिँ उता माइक्रोफोन
म चाहिँ काफले क्या
ठुलै बनाऊ न, त्यो म्युट गरौँला नि पछि।
ठुलो बनाउनु
जानिनँ है म त।
भिडियो बनाउनु, भिडियो पनि बनाउँछु नि त, भिडियो पनि बनाउँछु नि त।
र त अनि
ल
कति मिनटको बनाउनु?
माले नि बनाउनु छ नि,
युट्युबमा त जति मिनटको भयो नि के काट्नु भयो नि त।
काट्दै लाउँदै गर्नु न भइहाल्यो।
ल है त,
ल धानसुको के पो गर्नु?
सक्नु त।
ए त्यही हो, आउँछ सुरुमै। हेर्दैछ। राम्रो छ।
यस दामी।
जङ्गलमा टिकटक बनाउन आएको हेर्नु न यहाँ हामी, सुनसानो जङ्गलभित्र यो टुरिस्टहरू कहाँबाट आयो नि टिकटक बनाउनुलाई। ल
खै दिदी कता जानुभयो?
मलाई के अरे लन्डन सहरमै के पख्ने
फेरि सुरु गर न, भोल्युम चाहिँ सानो बनाऊ, भोल्युम सानो।
यस्तो गर्ने है त
ल
है, टोपी लगाएर कस्तो दिएको होला है।
कस्तो क्युट देखिरहेछ नि। ल
साह्रै क्युट। टिकटक बनाउनुमा व्यस्त हेर्नु न भनेर। जोगिन्दरहरूले हेर्नु न त्यहाँनिर टिकटक बनाउँदैछ। रानी वनमा, रानी वनमा टिकटक टिकटक, के यस्तो होला
वाह, यसो यसो गरौँ न त, आधी एकजनाले आधी एकजनाले गर्ने
हो ल, म यो अगाडि
हेर्नु न जेठानी देउरानीको टिकटकै नसकेर क्या
म 2 4 महिना तपाईँ के गर्ने कि तपाईँ गर्नु?
गर्नुपर्छ, त्यसपछि म गर्छु है त।
हाँस उठिरहेछ मलाई चाहिँ।
2-4 महिना घुमाउनु,
मलाई सुन माया
ए सुन माया भनेर बोलाउनु मलाई, अनि
ल ल यसै गर्छु है त। तिमी म सुन तिमीले दुईजना गरौँ है त्यसमा
ए सुन माया भनेर तान्नु मलाई। हस् ल, ए सुन माया भनेर यसो तान्नु न है त।
ल
देख्नु है।
टिकटक।
ए ल बिर्सेँ, एकछिन एकछिन
कति
बिर्सेछु क्या मैले। त्यसपछि चाहिँ हो, त्यसमा चाहिँ तपाईँ गर्नु न।
हजुर, बिग्रियो भने राम्रो हुन्छ नि, बिग्रियो भने रमाइलो हुन्छ है।
ल, केटीको केटी पार्टमा चाहिँ म गर्छु। ए बिर्सेछु, सुनमाया गरेछु तपाईँले त।
कति राम्रो देखेको नि यो फुलबारीहरू।
कम्ती रहेछ बगैँचा त ठुलो
बगैँचामा नआऊ तिमी, योभन्दा धेरै छ अरे क्या कता।
बगैँचामा बगैँचामा नजाऊ, बगैँचामा नजाऊ तिमी भमराले चुमी देला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
कति राम्रो के यो नि, साँच्चै होला लु। कति कमलो जात रहेछ भने फेरि यो
साँच्ची नै फुल चाहिँ राम्रो, दुईटा फुल चाहिँ राम्रो, अरू फुल त ठिक लागेन मलाई त।
2-4 महिना के अरे गीत गाउन त धान सुक्यो के अरे
धान सुक्यो राफले फकाउँछ पाकाले जानु किन जानु, धान सुक्यो राफले फकाउँछ काफले जानु किन जानु।
जानु किन जानु किन जानु। यसको लिरिक्स बिगारेर फेरि गाउने मान्छेले फेरि उजुरी लाउला।
स्वर त फेरि ठ्याक्कै मिल्छ नि।
च्याक्राकै निस्क्यौँ बाहिर।
यो दाउरा त घर लान पाएँ त है,
ओ म त बारबाटी खानुलाई लान्छु
दाउरा लग्यो भने त
कुखुरा त
यतै बस्नुपर्छ है दिदी, यतै बस्ने विचार छ भने ल।
तर कति थुप्रो खालको मजा नि यहाँ त, कस्तो नेचुरल छ।
यस्तो जङ्गल ऊ
नेचुरल कुराहरू राम्रो हुन्छ क्या जहिले पनि।
यो चाहिँ अनौठो झार यहाँनिर। फतेपुर जाँदैछौँ है हामी त यहाँबाट, काठमाडौँ पुग्नै बाँकी छ, हामी यहाँ यात्रा गर्दैछौँ।
काठमाडौँको ओसियन पार्क,
कति राम्रो पत्ता।
ओसियन पार्क जानुपर्छ।
यता आऊ है।
ओके,
हेलो जानु किन जानु ए गाई जाउबारीमा फेरि नि आऊ है यही चौतारीमा।
पुइ पुइ, यो चाहिँ साह्रो ठिक लाग्छ क्या, पुइ पुइ। दिदीको त्यो
गाई चौता ए गाई जाउबारीमा फेरि नि आऊ है यही चौतारीमा। अन्तरी फुपूहरूले गाएको सुनेको छ मैले यस्तो गीतहरू, कस्तो गाउनुहुन्छ नि। दैलो मुनि जाउँ देऊ नानी चुरी तिमी कहाँ छौ। यति बेला त यस्तो गीत गाउने हो नि त, किन भन्नु न भेनाजु हुनुहुन्न एक्सहरूको नाममा क्या।
हो नि। ए एक्सहरूको नाममा पनि
तिमी कहाँ छौ, भेनाजुको भएकोलाई त्यस्तो गाउनु मिल्दैन नि त।
तिमी कहाँ छौ।
दैलो मुनि जाउँ भन्देऊ नानी चुरी तिमी कहाँ छौ। हेर्नु हुँदैछ भने म यतै छु, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ है?
ल है, एक्सहरू को को हुनुहुन्छ प्लिज कमेन्ट गर्नु है।
भेनाजुको कानमा चाहिँ नगरोस् है फेरि,
भेनाले थाहा पाउनु भयो भने यसबाट
भेनालाई थाहा नहुने गरी नि फेरि।
भेनालाई थाहा नहुने गरेको गीत हो यो।
यो पछिको भिडियो the and हुन्छ नि फेरि।
खरबुजा the end भने जस्तो फेरि अमुला यो भिडियो the end गरिहाल त
खरबुजाको एन्ड भए जस्तै, खरबुजाको the end भए जस्तै फेरि भिडियोको पनि the end हुन्छ नि फेरि।
The end हुन्छ नि फेरि। दैलो मुनि जाउँ
साथी साथी भयो भने त आउँदा राम्रो छ यो, एक्लै चाहिँ डर
रमाइलो छ नि।
एक्लै त हुँदैन क्या,
लाग्ने कि, एक्लै चाहिँ।
वाउ, साँच्ची नै यहाँ त हामी अहिले कहाँ आइपुग्यौँ? अहिले
देखिन्छ फुल।
फुल यता चाहिँ थुप्रो रहेछ यी।
ए
कहाँ आइपुगेको हामी? यो अहिले कुन ठाउँ?
फतेपुर कटेर, फतेपुर कटेर।
आमाको टिकटक खै त आमाको बनाउने।
ल्याइन म त मोबाइल।
के हेरी बस्यौ कान्छा मै कने हुँदा।
इटरीतिर पुग्यो, अब त विराटनगर पुगिँदैन।
दिदीलाई देऊ त, तिमीले जोकडेको
हेर ऊ पर।
दुईजनाको भाइब्स मिल्छ क्या। जा नाच्नु,
उता न उता, उ त्यता धेरै भएको, उता रुखको फेदमा ऊ पर ठुलो फुल छ नि त त्यता, ऊ त्यताबाट गएर खिचेको त हो त्यो रुखको फेदमा।
मेरो अलिक मिल्दैन नाच्नु। यहीँदेखि देखिरहेछ राम्रो, टाढाबाटै राम्रो देखिन्छ।
एउटा पल्लोमा एउटा ओल्लोमा कति राम्रो छ क्या। ऊ आकाशभन्दा यसरी झन् राम्रो देखिँदो रहेछ नि तल तलबाट।
बरले भुइँ छुँदा के हेरी बस्यौ कान्छी मै कने हुँदा। पुइ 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 हो। दिदी अलिक नजिक आउनु भयो हुन्छ। यो त साँच्चै कति अथाको रहेछ नि यता त।
जुममा छ, जुम।
कति धेरै छ यता।
कटुस त आम्मामा झरेर, कटुसको उसको बाहिरको के हो, उसको बोक्रा होइन।
कटुस पात ए यो त पुरानो पुरानो
आकाशैमा चिल्हो कि बेसरा लगाइदेऊ माया, दुई दिनको के छ र आकाशैमा चिल्हो कि बेसरा दुई दिन माया लगाइदेऊ न के छ र।
लगाइदेऊ माया
सकिगयो नि त, सकिगयो नि त। यो भन्दा कता धेरै।
अरू पनि जाओस् लु, आमाको पनि केही छ भने जाओस् है एउटा गीत।
तिमी उता म यता ज्यान त टाढा छ।
बस्न त्यहाँ बिचमा, त्यहाँ छेउमै एक्लै उतातिर टाढा भयो आमा पनि।
भातै पाक्यो खै पुन्यु चलाउने हो। अनि के भन्नु त, म त आउँदैन।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
कसलाई हो यो चाहिँ?
यो चाहिँ ऊ खालि उसले यस्तै गाउँछ क्या।
होइन यहाँ अब यहाँ त युट्युबमा को कोलाई होला नि भनेर नि।
ए यो अब यहाँ एक्सलाई भनौँ भने the end भइसक्यो।
ए नि नै नै के एक्सलाई भन्नु, आफ्नो साथीभाइ छरछिमेकीहरूलाई हामी आज नजिकको जङ्गलमा फुलबारी घुम्नु आएको है। हेर्ने नाति नातिनाहरू बुहारीहरू, एउटा छोटी छ नेपालमा, हाम्रो छोटीले पनि हेरोस्,
छोटी माइजू,
धेरै धेरै सम्झना छोटी माइजू।
छोटी माइजूले हेरोस्,
छोटी माइजूलाई धेरै धेरै माया।
छोटी माइजूलाई त एउटा गीत पकाउनुपर्छ खै। घाम सुक्यो राफले बोलाउँछ काफले जानु किन
छोराले फकाउँछ काफले जानु किन जानु,
हे घाम धान ए सुक्यो राफले बोलाउँछ
धान सुक्यो राफले फकाउँछ काफले
आउँछ कापले
काफले जानु
जानु
जानु किन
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 जानु, है
जानु।
जानु।
जानु किन जानु।
पुइ पुइ भन, पुइ पुइ।
यति राम्रो त उयो। लु आऊ तिमी बस, म खिच्छु।
एउटा मात्रै गीत ठिकैसम्म खिचिरहेको छु, अरू गाउनुहरू
दिदी जाँदैछौ नि गाउनु बरु दिदी गाउनुहुन्छ नि त आउनु।
त्यति गाएको हो मैले नि अघि नै, त्यही हो नि, त्यति मात्रै आउँछ।
अनि अरू पनि त छ नि त।
धान
घाँस काटी गाईलाई जिन्दगी बित्यो ए बरी लै लै। आफू त आऊ त हुँदैन त स्वर त।
थप्नु नि खोइ। होइ होइ
ए घाँस काटी गाईलाई, ए घाँस काटी गाईलाई।
घाँस काट्दै गर्नु न त्यसरी, कति राम्रो देख्छ होला। घाँस काटेको गर्नु न बरु एक्टिङ।
अनि
अनि के हो
घाँस काटी गाईलाई दिने
आमाले थाहा होला नि गीत चाहिँ।
जिन्दगी बित्यो ए बरी लै लै।
हो।
ओइ होइ,
पुइ पुइ
पानीलाई पर्यो दर्केर घाँस काट्नु गाईलाई जिन्दगी बित्यो बरी लै लै।
म चाहिँ गलेको अरे क्या।
लै लै
आउँदैन जोबान फर्केर घाँस काट्नु गाईलाई जिन्दगी बित्यो है भरी लै
अबुई कस्तो डर पो लाग्दो रहेछ।
लै
लै। रे गीत गाउनु हुँदैन लै लै।
लै लै हुर हुर ओइ पुइ
हुर्रै
ए
पुइ।
युकेको जङ्गलमा पनि यो गाउँघरको गुन्जिने गीतहरू गुन्जियो है आज चाहिँ।
गुन्जियो।
त्यही त।
यसरी कति राम्रो होला नि,
कति लामो पुच्छर
भएको चरा क्या त्यो माथि कति लामो पुच्छर भएको चरा
यसरी यसरी खिच्छ त।
खिचिरहेको छु त्यसरी नै अघिदेखि।
के।
अब म त आज त छक्कै परेँ क्या।
घाँस काट्ने हुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन।
हेर आयो जोबान हुर्केर, दिउँ यो जोबन, घाँस काट्नु खुर्केर आयो जोबान हुर्केर, कसलाई दिउँ यो जोबन।
केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन।
अनि
अब नाच्नु नाच्दै नाच्दै गरे पो हुन्छ नि, नाच्दै
ने चस्मा
के पो त्यो
नाच्दै नाच्दै गाउनु न।
कति बस्छौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, आँखा लाग्ला पाकेको लप्सीमा, मैले के गरौँ
कौसीमा माइतीकै कौसीमा कौसीमा
गर्ने आउँछौ कि अर्कै बिहा गरौँ,
तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ।
आउँछौ कि अर्कै गरौँ।
तिम्रो
हामी चाहिँ नाटक गर्नु आएको त होइन, आएको त होइन, घुम्दै फिर्दै खिचियो भिडियो, मैले के गरौँ युट्युब फ्यामिलीले मन पराइदिनु।
मैले के गरौँ तिमीलाई। वा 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 वा।
यता हेरेर लु, यता हेरेर खै वा वा चाहिँ।
तिम्रो घर आउन त मन लाग्छ, आउन त मन लाग्छ, आउँथे तर कुकुरको डर लाग्छ, मैले के गरौँ तिमी आउँछौ कि अर्को बे गरौँ।
हेर त
कति राम्रो राम्रै रहेछ नि त यतातिर।
म त साथै गयो बिहान।
कान्छीले त मलाई अर्कोतिर घुमाउनु लानुभएको
म त हेर्दा यति आएको आज।
लानुभएको।
म त यहाँ भिडियो बनाउँछु हजुर, कति राम्रो के यो घरमा पनि हुन्छ नि, तर अब एक भोटको राम्रो हुँदैन,
यहाँ चाहिँ यो के फुल हो, निलो एकदमै टन्नै रहेछ त हौ। यसको नाम चाहिँ के रहेछ हौ? झार मात्रै के धेर फैलिन्छ,
हुँदैन यता।
पुरै टन्नै भयो भने फुलेको बेला राम्रो, अरू बेला फेरि यस्तो।
त्यतिकै छास निस्किन्छ न सबैको भिडियो। त्यतिकै गर्नु राम्रो देख्दैन भए पनि
नदेखेको छैन यता बाटो छ भिरालो, सानो यो कलीको प्राणै हुँदैन तै लाग्छ पिरालो।
यस्तो त झर्दो रहेछ है सबै। यसको रहेछ क्या यो त। आज चाहिँ यो चौरीहरू पनि खुसी होला, जङ्गलहरू पनि क्या।
टिकटक चाहिँ बनाउनु पर्ने छ क्या यसमा।
लु
पनि रमाउला अनि माया
आज हामी यता चौरीतिर घुम्ने भनेर आएको थियौँ होइन साथीहरू। आउँदा ओर्दा आमाजीले चाहिँ फेरि यहाँनिर यस्तो ब्लू फ्लावरहरू फुलेको छ भुइँभरि, हिँड न भनेर ल्याउनु भयो होइन। अनि चाहिँ हेर्नुहोस् त कस्तो क्या प्रकृतिको then कति ठुलो होइन। न उसलाई मल जल चाहिएको छ, न त हावापानीको उसलाई आवश्यकता, मतलब अब घरमा अब रोप्यो भने त कस्तो हुन्छ नि त होइन। यहाँ जङ्गलमा आफै उम्रेको यस्तो चिजहरूलाई हेर्नु त हामीले यसरी निहालेर हेरिराख्दा अनौठो अनि कस्तो अजिब पनि लाग्ने। हेर्नुहोस् न, न स्याहार छ न के छ, तर पनि आफ्नै सौन्दर्यता झल्काएर आफ्नो समय आएपछि यसरी आफै फुलिदिने। ल हेर्नुहोस् त वनभरि निलै भएर फुलेको फुलहरू, यो देख्दा त मलाई पनि अजिब लाग्यो। आज चाहिँ यो फुलहरूले पनि न्याय पाए कि भने जस्तो पनि मलाई फिल भइरहेको छ, किनभने हामीले त्यो हजारौँ पैसा खर्च गरेर गएको पार्कतिर हामीले खिचिन्छौँ, त्योभन्दा केमा कमी छ र यो पनि होइन। र आज चाहिँ यिनीहरू यो फुलहरूले पनि न्याय पाए कि जस्तो मलाई अनुभूति भइरहेको छ। जङ्गलभरि यसरी फुल्नु भनेको पनि त हेर्नुहोस् त, यस्तो धेरै हराभरा फुलेको छ अथाह क्या, कति हो कति फुलेको हेर्नु न है। आमामा यस्तो रहेछ। अनि छक्क म त छक्कै परेँ। अनि हामी चाहिँ घुम्दै घुम्दै आउँदाखेरि हाम्रो सबै फ्यामिली आएको, दुईजना बुहारी अनि म स्वयं अनि आमालाई लिएर आएको थियौँ। बाटो बाटो हिँड्ने, कति घर बस्ने, छुट्टीको दिन यसो घुम्न पनि पर्छ है भनेर निस्केको मान्छे हामी यो चौरीतिरसम्म अचानक यत्रो भिडियो बनाउन नाटक गरे जस्तो लाग्छ हजुरहरूलाई होला होइन। तर नाटक भन्दा पनि यो वन जङ्गल भए पनि हामी सधैँ आइराख्न पाइँदैन नि त, छुट्टीको बेला आएको। तर साह्रै रमाइलो लाग्यो, कस्तो ब्लू कलरमा कस्तो मजाले फुलिराखेको फुलहरू होइन। हजुर आशा छ हजुरहरूलाई मन पऱ्यो होला। यहाँ आउने जाने मान्छेहरू धेरै भइरहने होइन। ल अनि यसरी यसरी बनाएको, अनि दुईजना पनि कति रमाइराखेको छ हेर्नुहोस् न है। फ्यामिली बन्डिङ भनेको यही त हो नि होइन साथीहरू। एक दिन मरेर जानेछु होला, अनि यसरी हाँसी खुसी यसरी हिँड्नु नै राम्रो हो जस्तो लाग्छ नि त मलाई पनि। यहाँ मैले यहाँ भिडियो बनाउँदै गरेको भएर उनीहरूको क्यामेरा खिचिदिने मान्छे नभएर रुखमा त्यहाँ अडाइ अडाइ हेर्नु न, टिकटक बनाउनु गर्दैछ क्या दुईजनाले। कति हाँस उठिरहेछ होइन, दुईजनाले साह्रो दुःख पायो।
यहीँ बनाउँ न, यहीँ
अनि यो त अनि थोरै छैन रहेछ त, यो त राम राम यत्रो अथाह रहेछ त यो। अनि कम्ती धेरै होइन रहेछ क्या यो फुल त।
यहाँ
हेत्तेरिका कति धेरै हरभर झाडीहरू, अनि कस्तो मजाले यो पलाएको क्या पातहरू हेर्नु न, कस्तो रमाइलो लाग्ने है यो पातहरू पलाएको देख्दाखेरि।
अलिक पास चाहिँ पास हुँदै
रुखको टोड्कोमा फोन राखेर पनि भिडियो बनाउने समय भनेपछि कस्तो खालको समय आयो क्या।
तर के अरे अलिक हाफ मात्रै देखिन्छ।
पास
हेर्नु न त्यहाँनिर दुईजनाले भिडियो बनाउँदैछ, म चाहिँ हेरिरहेको छु क्या। देख्नुभयो? आम्मामा, त्यो पनि फेरि फोन केमा भन्नु न, रुखको टोड्कोमा क्या, रुखको टोड्कोमा राखेर भिडियो बनाउने मान्छेहरू पनि देख्यो। आया यस्तो सरर हावामा उडेको।
म जस्तो अर्को मान्छे रहेछ हौ यहाँ युकेमा, हेर्नुहुन्छ? लु डुप्लिकेट
धान सुक्यो रातले फाँसी जानु
झुलाउँछ काप्ले जानु किन जानु।
हाम्रो टिकटक बजाउँछ कि
सुँगुर काट्ने राई बुढा
बन्यो कि बन्यो?
राम्रो भइरहेको थियो है।
भइरहेको थियो, अलिक समय छोटो।
यसमा छ नि, ठुलो छ नि त्यसमा।
हो यसमा यसरी है मा
सँगसँगै हाँसहरूलाई के
टिकटकको स्ट्यान्ड अरे म चाहिँ हेर्नु न, टिकटकको स्ट्यान्ड अरे।
जहाँसम्म गइरहेको यो ठिकै हुन्छ होला है दिदी, ऊ भनेर यो ठिक छ, यो ठिक छ।
टिकटकले उमेर पनि भनेन,
हेर्नु त, माया बिचमा बस्नु न,
बिरामी पनि भनेन, केही पनि भनेन।
चम्किन्छ नि त फेरि कामले।
ल उसले चाहिँ क्या
म यसरी गरेर यसरी आउँछ है त।
यस्तो गर्छ त यसमा त होइन।
ल ल ल खतरा नाच, खतरा नाच, राम राम। सकेन टिकटकवालीहरूदेखि सकेन साथीहरू, सकेन। अनि म चाहिँ यहाँ स्ट्यान्ड पनि अरे, अनि मेरो भिडियो पनि बनाउनु पर्ने अरे, मलाई तलब चाहिँ फेरि कसले दिने त फेरि। ल यहीँ भिडियो स्टार्ट गरौँ, गरौँ भिडियो।
दामी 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 मा हेर्नु त, यी
लु आउनु आमा, यहीँ भिडियो।
मजा
उता जानु, उता
राम्रै छ।
राम्रो आएको, दामी।
जानु यहाँ।
उता हेर अब।
अब जङ्गलभित्रबाट होइन साथीहरू, अपर झन् हाम्रो चाहिँ फोन आयो, हामी जानुपर्ने भयो क्या।
गीत चाहिँ के थाहा भएन।
यता आऊ न, यहाँ भिडियो इन्ड गरेको मैले।
ए।
अप्पर झट फोन आयो होइन, अनि जानुपर्ने भयो हामी चाहिँ। अनि यो जङ्गलभित्रबाट माउसुलीहरू अब बिदा माग्न चाहन्छौँ होइन। आज चाहिँ मजाले भिडियो यसो घुमौँ भनेको, के के भयो के के भयो भिडियो, तैपनि हजुरहरूले चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्दै यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much भन्दै tata bye bye, love you.